सबैलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो चाहिँ मेरो के छ भने यही धान है, भाँडा र मकै चाहिँ। ल साथीहरू, घाम चर्किरहेछ यस्तोरी। म चाहिँ मकै हावा लगाउने छु। हावा लगाएर नुहाइदिन्छु होला, गर्मी छ एकदमै। हेर्दै गर्नु होला साथीहरू। ल हेर्दै गर्नु है साथीहरू। म चाहिँ
ल आज मकै आज सफा गर्नु पर्यो। हावा लगाएर भुससुस उडाएर क्लियर गरेर आज मिलमा लान पर्यो, छ्याम्बा खानु पर्यो। यहाँ भात खाँदा खाँदा दिक्कै लागिसक्यो। छ्याम्बा खाउँ भनेको आज, त्यसै कारणले आज मकैलाई निफन्दै छन् हाम्रो म्याडमले। निफन्ने भनेको हावा लगाएर पोखेला नि, ठुलो भाँडो लिएको हुन्थ्यो। त्यसरी त नयाँ मकै हो यो, यो असारमा पाकेको मकै हो यो। अब यसपालि पुरानो खाउँ भने त अब यसपालि समयले खाइहाल्यो, नभए पुरानो हुन्थ्यो, पुरानो मकै नै खाइन्थ्यो। अब यसपालि समय धेरै गडबड भयो, यसपालि पनि धेरै आएन, कोर पनि घामले सबै उड्यो डढ्यो। यसपालि पानी नपरेर बिग्रियो। उम्रिन त उम्रियो, उम्रेपछि पानी चाहिन्छ नि त, पछि पानी नभएर सब खतम भयो। यसपालि फलेन, नभए 2-3 बोरी फल्थ्यो मकै, 10 पाती पो फल्यो यसपालि त, 10 पाती जति आयो। यो लोकल मकै हो, हाइब्रिड होइन। यो हाम्रो हाइब्रिड भन्दा यो ढिँडो खानेलाई मिठो हुन्छ कि। लोकलको चाहिँ अलिकति स्वादिलो हुँदैन र लोकल फेरि धेरै दिन धेरै महिना पनि टिक्दैन, 3-4 महिना भएपछि सबै घुन लागिहाल्छ। यो लोकल चाहिँ अब अलिक दिन टिक्छ, धेरै महिना टिक्छ, ढिँडो पनि स्वादिलो हुन्छ, मिठो। यो जति पुरानो भयो त्यति अब यो यसको स्वाद हुँदैन कि हाइब्रिडको चाहिँ। निफन्ने गरौँ, अब राम्रो भएन होला। हावा लाउनु अलिक ठुलो, बरु तिरपालै ओछ्याएको राम्रो हुन्थ्यो।
अब चाहिँ सुकाउँछु, सुकाएपछि फेरि साथीहरू त्यहाँ सुकाएको छु। ल मैले चाहिँ बटाएर सुकाएँ हावा लाएर। अब एकछिन बसेर गर्मी भएको छ, नुहाउनु पर्ला, जिउ चिलाइरहेछ पसिनाले। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू सुरुदेखि।
हेरिसकेपछि है पसिनाले लुचुक्क जिउै भिजेको भइरहेछ। अब चाहिँ म नुहाउँछु। म चाहिँ नुहाइसकेँ, कपाल पनि सुक्नु थालिसक्यो लुगा धोएर साथीहरू। मकै पनि बोरामा हालिसक्यो मैले, कपाल पनि सुक्नु थालिसक्यो। नेपाल जाँदैछन् हस्बेन्ड चाहिँ। ल है देख्नुहोस् हालेर। माथि पुगिसक्यो। त्यो माथिल्लोको बाबु पनि खेलिरहेछ। तल टर्न गयो तल। अब चाहिँ मकै पनि सुकाएर पनि हावा लाएर पनि मिलमा पठाइसक्यो साथीहरू। अब चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद भन्दै लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।